स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भूकम्प पीडित जनताको गाँस बास कपास अभावको क्रूर सत्यमाथि नेपालको व्यवस्थापिका संसदमा भद्दा मजाक चलिरहेको छ। देखिँदा निकै जायज माग स्वरूप प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भूकम्प पीडित जनतालाई एकमुष्ठ 2 लाख रुपियाँ तत्काल उपलब्ध गराउन भनेको छ। तर आफैले उठाएको यसै सवालबारे जवाफ दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई निरन्तर अवरोध गरिरहेको छ। 4 दिन बितिसकेको छ, संसदमा प्रधानमन्त्रीलाई बोल्न दिइएको छैन। यसको मतलब कांग्रेसले उठाएको सवाल गलत नभनिकन यो भन्न सकिन्छ कि संसदमा उसले देखाएको व्यवहार जायज छैन। यो सत्तापक्षीय सांसदहरूकै भनाइ हो र आजको पावर न्युज यसै विषयमा छ।
लगातार 4 दिनदेखि संसद अवरुद्ध छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भूकम्प पीडित नागरिकका लागि आवास निर्माण गर्न सरकारले दिइरहेको अनुदान रकम किस्ताबन्दीमा नभई एकमुष्ट दिनुपर्ने भन्दै निरन्तर संसदमा अवरोध गरिरहेको छ। भूकम्प गएको 14 महिना बितिसकेकाले किस्ताबन्दीमा होइन, एकमुष्ट 2 लाख रुपियाँ नै पीडितलाई दिनुपर्ने र नदिए संसद अवरुद्ध गर्ने कंग्रेसका सांसदहरूले चेतावनी दिएपछि शुक्रबारको संसदलाई जवाफ दिन प्रधानमन्त्री केपी शर्मा ओली संसद गएका थिए। तर प्रतिपक्षी कंग्रेसले प्रधानमन्त्रीलाई सम्बोधन गर्नै नदिई संसद अवरुद्ध गर्यो र त्यो श्रृङ्खलाले सोमबार पनि निरन्तरता पायो। अझै पनि कंग्रेस सांसदहरू सरकारले भूकम्प पीडित नागरिकलाई आवास निर्माणका लागि एकमुष्ट 2 लाख रुपियाँ दिन तयार नभएसम्म निरन्तर संसद अवरुद्ध गरिरहने अडानमा छन्।
संसदमा हामीले भूकम्प पीडितको विषयलाई लिएर जुन माग राखिराखेका थियौँ, जसमा एकमुष्ट भूकम्प पीडितहरूलाई 2 लाख दिनुपर्ने, किनकि एक वर्षसम्म कुनै पनि किस्ता यो सरकारले दिन सकेन। पहिलो किस्ता पनि 5,000 चान्चुनलाई मात्र दिन सकेका छ। त्यस्तै गरेर पीडितहरूको अझै पनि 20 जिल्लामा नामावली समेत टुङ्गो लगाउन सकेका छैन। त्यस्तै गरेर जुन संयन्त्र छ, प्राधिकरण लगायतको संयन्त्रमा पनि राजनीतिकरण गरेका छ। यसमा प्रधानमन्त्रीले सन्तोषजनक जवाफ दिएपछि हामी यो सभालाई, संसदलाई अगाडि बढाउन दिन्छौँ र हामी बजेटमा छलफल गर्छौँ भन्दाखेरि यसमा धेरै दिनसम्म चाहिँ सुनवाई भएन र आज पनि संसदमा यही कुराहरू हामीले राख्यौँ र त्यो स्थगित भयो। सरकार पक्षबाट ल छलफल गरौँ भनेर चाहिँ पहल भयो र प्रधानमन्त्रीसँग पनि केही छलफल भयो र त्यसपछि प्रधानमन्त्रीजीले खटाएका व्यक्तित्वहरूसँग पनि हाम्रो छलफल भयो र छलफल चाहिँ अगाडि बढेको छ, तर त्यसको टुङ्गो लागेको छैन। र अहिले पनि हाम्रो चाहिँ अडान के हो भने जुन एकमुष्ट 2 लाख यो पीडितहरूलाई दिइयोस् र सँगसँगै जसले घर बनाइसकेका छन् तिनीहरूलाई बनाइसकेकालाई त्यो हेरेर 2 लाख एकमुष्ट दिइयोस्। त्यस्तै गरेर जो छुटेका पीडित छन् त्यसलाई समावेश गरियोस् र जहाँ सर्वे नै भएको छैन, पीडित नै टुङ्गो लगाएको छैन, त्यसको पनि तत्काल त्यो टुङ्गो लगाइयोस् र यो भूकम्प पीडितको विषयलाई, पुनर्निर्माणको विषयलाई राजनीतिकरण चाहिँ नगरियोस्। यी कुराहरू चाहिँ प्रधानमन्त्री मार्फत सम्बोधन भएर यो संसदमा प्रस्तुत हुनुपर्छ र 2 लाख पनि एकमुष्ट दिनुपर्छ भन्ने कुरा हामीले चाहिँ त्यहाँ राख्यौँ।
यसरी उनीहरू कुनै पनि हालतमा आफ्नो मागबाट पछि नहट्ने बताइरहेका छन्। तर सरकार र सत्ता घटक दलका नेताहरूले पुनर्निर्माण सम्बन्धी कार्यविधि र दाताहरूसँग भएको सम्झौताका कारण अहिले एकमुष्ट 2 लाख रुपियाँ अनुदान रकम दिन नसक्ने बताइरहेका छन्।
हिजो जतिखेर व्यवस्थापिका संसदमा चलिरहेको थियो, जतिखेर संविधान सभा चलिरहेको थियो, जतिखेर उहाँ मन्त्री हुनुहुन्थ्यो, जतिखेर यी प्रश्नहरू उठेका थिए, एग्रिमेन्ट त्यतिखेर भएको थियो।
र त्यतिखेर हामी पनि सरकारमा थियौँ। त्यतिखेर मान्य सदस्यहरूले यस्ता यस्ता प्रश्नहरू त्यतिखेर पनि उठाएका हुन्। म तपाईँलाई आज अझै अर्को एउटा उदाहरण दिउँ। व्यवस्थापिका संसदभित्र सम्मान्य सभामुखको अध्यक्षतामा एउटा भूकम्प प्रभावित क्षेत्रको गतिविधिहरूलाई अनुगमन गर्नको निम्ति समिति बनाएका थिए। प्रमुख सचिवहरू हामी त्यतिखेर थियौँ त्यो समितिका सदस्यको रूपमा, र 15,000 रुपियाँ सरकारले दिइरहेको थियो। त्यो रकम पर्याप्त भएन, त्यसलाई 50,000 बनाऊ भनेर भन्दा त्यो रकम 50,000 स्वीकार नगर्ने अर्थमन्त्री उहाँ नै हो। उहाँले त्यस बेलासम्म उहाँ अर्थमन्त्री हुन्जेल कहिले पनि त्यो 50,000 रुपियाँको पैसा दिनु भएन। मैले यतिखेर सम्झाउन खोजेको के हो भने यतिखेर झलासे बिउजिने साथीहरूले झलासे बिउजेर यो 2 लाख रुपियाँ एकैपल्ट दिनुपर्छ भन्ने मित्रहरूले हिजो आफूले नियम बनाउँदाखेरि किन नबनाएको होला, सम्झौता गर्दा किन त्यस्तो सम्झौता नगरेको होला, कामका प्रगति हेरेर त्यो हरेक प्रगतिहरूलाई अनुगमन गर्दै पैसा दिनुपर्छ भन्ने किन भनेको होला, त्यस्ता खालको अन्तर्राष्ट्रिय सम्झौता सन्धि सम्झौताहरू किन गरेको होला। त्यसैले आज अर्थमन्त्री पूर्व अर्थमन्त्रीले जे कुरा संसदमा उठाउनु भयो त्यसबाट नै उहाँहरूले उठाएको कुरा फिक्का छ भन्ने कुरा देखिन्छ। आजका दिनमा सम्झौता जुन पक्षसँग गरिएको छ ती सम्झौताका पक्षहरूसँग गरिएका कुराहरूलाई संशोधन नगरिकन यो चिज अगाडि जान सक्दैन। त्यसैले हिजो जुन एग्रिमेन्ट गरिएको छ त्यो एग्रिमेन्ट गर्ने पक्ष निष्ठाका साथ आफ्नो ठाउँमा उभिनुपर्ने हुन्छ। नेकपा एमाले लगायत सरकार 2 लाख रुपियाँ पैसा दिनु हुँदैन भन्ने होइन। 2 लाख रुपियाँ त भोलि पनि त दिनु त पर्छ नि त, कामको डेभलपमेन्टको आधारमा त्यो पैसा दिनुपर्छ नि भन्ने हो। र त्यो पैसाले पर्याप्त भएन भनेदेखि त्यस आधारमा ब्याङ्क लोन लगायतका कुराहरू सुविधा दिनुपर्छ भने त सरकारले भनिसकेको छ। तर प्रश्न के हो भन्दा हिजो गरेको एग्रिमेन्टभित्र हामी बाँधिएका छौँ, त्यो बाँधिएको एग्रिमेन्ट संशोधन नभइकन त्यो अगाडि जान सक्दैन। त्यो कुरा आज चाहिँ नेपाली कांग्रेसलाई अलिकति थाहा भएछ क्या हो पनि।
यससँगै प्रधानमन्त्रीलाई जवाब दिन संसदमा बोलाउने अनि प्रधानमन्त्री सम्बोधन गर्न आएपछि संसद नै अवरुद्ध गर्ने काम नेपालको संसदीय राजनीतिमा नयाँ र नाजायज भएको तर्क गर्छन् पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ।
संसद जो सरकारले दिएको कामको आधारमा पार्लियामेन्ट बस्ने गर्छ, काम गर्ने गर्छ र संसदले देश र जनताप्रति उत्तरदायी बनाउने गरिकन सरकारलाई बाँध्ने गर्छ, सरकारलाई उसले त्यसप्रति जिम्मेवार बनाउँछ, पारदर्शिता स्थापित गर्छ। त्यो थलो हो। त्यो थलोमा स्वयं सांसदहरूले माग गरे अनुसार जवाफ दिनको लागि सांसदले जे कुरा उठाउनु भएको छ त्यसको जवाफ दिनको लागि स्वयं प्रधानमन्त्री संसदमा उपस्थित भएपछि प्रधानमन्त्रीले बोल्न नपाउने परिपाटी यो देशमा थियो होला भन्ने कुरामा मलाई विश्वास छैन।
यसरी संसदको इतिहासमा नै यो गलत अभ्यास भइरहेको छ। तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको पालामा सरकारले विश्व बैंकसँग भूकम्प पीडितको घर पुनर्निर्माणका लागि 4 चरणमा ऋण दिने गरी अनुदान सम्झौता गरेको थियो र त्यति बेला नै पारित भएको पुनर्निर्माण कार्यविधि अनुसार भूकम्प पीडितलाई आवास निर्माणका लागि 4 किस्तामा अनुदान दिनुपर्ने कुरा उल्लेख थियो। जतिबेला अहिले सरकारमा रहेको दल नेकपा एमालेका नेताहरूले किस्ता किस्तामा होइन, पीडितलाई एकमुष्ट राहत रकम दिनुपर्ने आवाज उठाएका थिए।
त्यति बेला कुरा थियो, हामीले पटक पटक दिन्छौँ पैसा, एउटै किस्तामा पैसा दिन सक्दैन। र नेपाल सरकारले पनि के भन्यो भने हामी पनि त्यसो भए जनताले त किस्ता किस्तामा पैसा दिनु पर्ला नि त, त्यसो भए हामी नेपालसँग त पैसा छैन, नेपालसँग सरकारसँग त त्यति धेरै पैसा हुँदैन। त्यस कारणले विदेशी दाताहरूले पनि कामको मूल्याङ्कन गरेर, कार्य प्रगतिको मूल्याङ्कन गरेर किस्ता किस्तामा पैसा दिने भएकोले नेपाल सरकारले पनि भूकम्प पीडितहरूलाई घर बनाउनलाई किस्ता किस्तामा पैसा दिने भन्ने यो प्रष्ट धारणा छ।
यस विषयमा अहिले कंग्रेसका नेताहरूले त्यति बेला समय धेरै थियो, त्यसैले 4 किस्तामा दिने भनेका हौं, अहिले समय गुज्रिसकेकाले एकमुष्ट दिनुपर्छ भन्ने तर्क गरिरहेका छन्।
भूकम्प पीडितको हातमा लाग्ने पैसा भनेको अहिले 5 लाख सरकारले 5000 परिवारलाई भनेको छ, 2000 परिवारले पैसा लिन सकेको अवस्था छ भर्खर, होइन? र बर्सात आइसक्यो। अब हामीले भनेको के हो भनेदेखि हामीले राहत वितरण गर्दा पनि 3 क्याटेगोरी, हामीले 4 क्याटेगोरी बनाएका छौँ। पूर्ण क्षतिको जुन परिवारहरू छन् तिनीहरूबाट बाँड्न सुरु गरौँ, आगा गुनासा पनि समाधान गर्दैछौँ र पूर्ण क्षतिको परिवार लगभग त्रुटिपूर्ण छैन भन्ने मान्यताको साथ हामीले 2 लाख अब एकैचोटि दियौँ, भ्याउँदैन नत्र भनेर भनेको हो। र सरकार वार्ता गर्न पनि तयार छैन, त्यसकारण मात्रै संसद रोकिएको हो। नेपाली काङ्ग्रेसको गलत नियतका साथ राजनीति नै गर्नुपर्छ भन्ने हिसाबले हामी आएको होइनौँ।
यसरी आफ्नो पार्टी नेतृत्वको सरकारले गरेको सम्झौता विपरीतको माग राख्दै कंग्रेसले निरन्तर सदन अवरुद्ध गरिरहेको छ।
हो, हामीले चाहेको के भनेदेखि प्रधानमन्त्रीले 2 लाख रुपियाँ सबै भूकम्प पीडितहरूलाई एकमुष्ट दिने प्रतिबद्धता सदनमा बोल्नुहोस्। र तपाईँलाई मार्फत यो भन्न चाहन्छु, सदनमा प्रधानमन्त्रीले सरकारले बोल्नुभन्दा अगाडि पहिले नै प्रधानमन्त्रीले प्रतिपक्षलाई जानकारी गराउने गर्दछ अथवा सरकारले जानकारी गराउने गर्दछ कि सदनमा यस्तो कुरा बोल्न गइरहेको छु भनेर। यो संसदीय परम्परा नै हो। यो सोझै उहाँले जे मन लाग्नुहुन्छ त्यो प्रतिवेदन माग गरेको होइन। उहाँहरूसँग हामीले के माग गरेका छौँ भनेदेखि 2 लाख रुपियाँ एकमुष्ट दिनु पर्यो। 2 लाख रुपियाँ दिने निर्णय त पहिले नै भइसकेको छ। त्यो नेपाली काङ्ग्रेसको सरकारको पालामा हामीले नै गरिसकेका छौँ 2 लाख रुपियाँ दिने निर्णय। खालि के भनेदेखि यो किस्ताबन्दीमा दिने कि एकमुष्ट दिने। हामी के चाहन्छौँ भने 14 महिनासम्म अहिले भइसक्यो, एक वर्षमा 4 किस्तामा दिने भनेका थियौँ, 3 किस्तामा दिनेपछि संशोधन भयो। अब त्यसलाई फेरि संशोधन गरेर एकमुष्ट दिने घोषणा प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हामी चाहेका छौँ।
काङ्ग्रेसले आफूले पनि नगर्ने अरूलाई पनि गर्न नदिने बाँदरे प्रवृत्ति देखाइरहेका छ, त्योभन्दा अरू केही होइन। यहाँ ईर्ष्या छ, राम्रो बजेट छ, जनताले केही पाउने भए हामीले पो गर्न पर्थ्यो, कहाँ एमाले किन गर्न थाल्यो, यो सत्ताधारी पार्टीहरूले पुरै लुट्ने भए, हामीलाई बर्बाद गर्ने भए भनेर त्यो आत्तिएको मात्रै हो।
यो बेला एकमुष्ट राहत रकम दिने कुरा झट्ट सुन्दा कर्णप्रिय लागे पनि प्रक्रिया, विधि र सम्झौताका हिसाबले निकै जटिल छ। यतिसम्म कि पुनर्निर्माण प्राधिकरणले स्पष्ट रूपमा अहिले एकमुष्ट राहत वितरण असम्भव भनिसकेको छ। यी सबै घटनाक्रमले प्रमाणित गर्छ कि हाम्रा नेताहरू नागरिकको पीडा, भावना र संवेदनासँग खेलेर राजनीतिक अभिष्ट पूरा गर्ने दाउमा लागिरहेका छन्। कंग्रेसले उठाएको यो सवाल राजनीतिक ध्येय र प्रतिपक्षी हुनुको नाताले जबरजस्त सरकारको विरोध गर्नुपर्छ भन्ने मान्यताबाट बढ्ता प्रेरित भएको विश्लेषण गर्नेहरू धेरै छन्। भूकम्प पीडितले समयमै प्रभावकारी ढङ्गमा अनुदान रकम पाउनु पर्ने कुरामा कसैको दुई मत छैन, तर संविधान कार्यान्वयनको काम नै प्रभावित हुने गरी नाजायज रूपमा संसद अवरुद्ध गर्नु देशको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको गैर जिम्मेवारी र अपरिपक्व निर्णय भएको बताइएको छ। सरकारको सत्प्रयासलाई सघाउनु अनि बेइमानीमाथि निरन्तर खबरदारी गर्नु प्रतिपक्षीको धर्म हो, तर आपसी समझदारीमा नै टुङ्ग्याउन सम्भव हुने विषयमा पनि संसद अवरुद्ध गर्ने संस्कार गलत हो। पछिल्लो समय राष्ट्रिय राजनीतिमा आफ्नो प्रभावशाली उपस्थिति देखाउन नसकेको कंग्रेसले नागरिकको मन जित्न लोकप्रिय मुद्दा अघि सारेर संसद अवरुद्ध गरिरहेको छ, तर संसद अवरोधको सार्थकता पुष्टि गर्न कंग्रेसलाई कठिन हुने नै छ। उसको यो कदमले संविधान कार्यान्वयन नै ओझेलमा पर्ने खतरा बढिरहेको छ। यसप्रति कंग्रेस सचेत र जिम्मेवार हुनैपर्छ अनि जे जसरी होस् भूकम्प पीडित नागरिकले अब छिटोभन्दा छिटो आवास निर्माणका लागि सरकारी अनुदान पाउनै पर्छ।
दर्शकवृन्द, पुनर्निर्माण सम्बन्धी कार्यविधि र दाताहरूसँग भएको सम्झौता अनुसार तत्काल एकमुष्ट 2 लाख रुपियाँ अनुदान रकम दिन नमिल्ने सरकारले बताउँदै आएको छ। तर यस प्रकारको अवरोधलाई राजनीतिक रूपमा समाधान गरी भूकम्प पीडितलाई तत्काल 2 लाख रुपियाँ नै उपलब्ध गराउनु पर्ने प्रमुख प्रतिपक्षीको अडान रहिआएको छ। यही अडान रटान बीच संसदमा गलत अभ्यास भइरहेको तर्क धेरैको छ। कारण यही प्रक्रिया फुकाउन पनि संसदको अवरोध खोल्नै पर्ने हुन्छ। तर कांग्रेसले यसबारे निरन्तर आफ्नो अडान छाडेको छैन र निरन्तर संसदमा अवरोध गरिरहेको छ। के यसरी समाधान निस्किएला? के भूकम्प पीडित जनतालाई तत्काल एकमुष्ट 2 लाख रुपियाँ उपलब्ध गराउन सहज छ? यसबारेको समीक्षा सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी भूकम्प पीडित जनताको दुःख पीडामाथि चलिरहेको राजनीतिक रटान अडान वा तिनलाई देखाएर खेलिएको राजनीतिबारे केन्द्रित छौँ, जो सत्ता पक्ष र प्रतिपक्ष दुवैले गरिरहेका छन्, तर काम दुवैले खासैमा केही गरिरहेका छैनन् भूकम्प पीडितका लागि। यो सन्दर्भमा अबको प्रसङ्ग भूकम्प पीडितको दुःखलाई कतै झर्ने र कतै उक्लिने भर्याङ नबनाई तत्काल सहमति खोजेर जतिसक्दो चाँडो र जतिसक्दो पर्याप्त मद्दत गरियोस् बारे।
भूकम्प पीडितको नाममा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र सत्तारूढ दल एमाले बीच चलिरहेको आरोप प्रत्यारोपले भूकम्प पीडितलाई झन पीडा दिएको छ। भूकम्प गएको 14 महिना बितिसक्दा समेत अहिलेसम्म भूकम्प पीडितहरूसम्म अनुदान रकम पुग्न सकेको छैन र लगातार संसद अवरोध गरेर प्रतिपक्ष शक्तिको अभ्यासमा तल्लीन छ। संसदको जारी अवरोध हटाउने बारे सहमति खोज्न प्रमुख चार दलले कार्यदल गठन गरेका छन्। भूकम्प पीडितलाई एकमुष्ठ 2 लाख रुपियाँ दिनुपर्ने सहमतिको माग गर्दै कंग्रेसले लगातार संसद अवरुद्ध पारेपछि चार दलले कार्यदल नै बनाएर सहमति खोज्न लागेका हुन्। सोमबारको बैठक पनि कंग्रेसले चल्न नदिएपछि प्रमुख दलका नेताहरूबीच वार्ता भएको थियो। बैठकले सहमति जुटाउने प्रयासमा चार दलको कार्यदल बनाएको हो। कार्यदलमा कंग्रेसका तर्फबाट चिनकाजी श्रेष्ठ, प्रकाश शरण महत, कृष्ण प्रसाद सिटौला, एमालेबाट भीम राहुल, सुभाष नेमवाङ, माओवादी केन्द्रबाट कृष्णबहादुर महरा र राप्रपा नेपालबाट दिलनाथ गिरी सदस्य छन्। कार्यदलले सहमति खोज्ने प्रयास गर्ने जनाएको छ। यद्यपि कंग्रेसले भूकम्प पछिको पुनर्निर्माणको सन्दर्भमा सरकार र पुनर्निर्माण प्राधिकरणको काम कारबाहीको विषयलाई लिएर आपत्ति जनाउँदै संसद अवरोध गरिरहेको छ। उसले प्राधिकरणको काम पीडितलाई भन्दा एमालेका गैर सरकारी संघ संस्था र कार्यकर्तालाई फाइदा पुगेको भन्ने आरोप लगाउँदै प्रश्न उठाएको छ। तर सबैभन्दा चर्कोसँग उठाइएको आवाज भने पीडितलाई 2 लाख नगद तत्काल दिने घोषणा नगरुन्जेल संसद अवरोध गर्ने भनिराखेको माग हो। कंग्रेसले लामो समयसम्म संसदको नियमावली पास हुन नदिएर संसद र सरकारलाई मात्र होइन मुलुकलाई नै अनिर्णयको बन्दी बनाउने काम गरिरहेको छ। यसरी संसद अवरोधलाई कंग्रेसले आफ्नो राजनीतिक साख पुनर्स्थापना गर्न र सरकारमा जाने सिँढी मात्र बनाउन प्रयोग गरेको देखिनु अहिलेको राजनीतिक संक्रमणका लागि सुहाउँदो विषय होइन भन्ने प्रतिक्रिया सत्तापक्षीय दलहरूको छ। भूकम्प पीडितहरूले सरकारको तर्फबाट दिइने अनुदान रकम छिटो र सहज ढङ्गले प्राप्त गरून्, प्राधिकरण एउटा दलको हितमा काम गर्ने हतियार नबनोस् भन्ने कुरा जायज छ। त्यति नै अनुदान वितरणको एउटा निश्चित प्रक्रिया अनुसरण गरेन भने त्यो दुरुपयोग हुने कुरा निश्चित छ। यस सन्दर्भमा कांग्रेसले सस्तो राजनीतिक लोकप्रियता हात पार्ने देखिन्न। अहिले कंग्रेसको जिम्मेवारी सरकारलाई राष्ट्रिय सहमतिको वातावरण निर्माण गरी स्थानीय, प्रादेशिक र संघीय संसदको निर्वाचनतर्फ राजनीति डोर्याउनु दबाब दिने, बजारमा उचाइ लिँदै गरेको महँगी नियन्त्रण गर्न दबाब दिनु हो। यसले उसको राजनीतिक साख बढाउँछ तथा देशलाई पनि गति दिन सहयोग गर्छ। त्यसैले भूकम्प पीडित नागरिकको दुःखमा गलत राजनीति गर्नुभन्दा सरकार र प्रतिपक्ष एकजुट भएर अनुदान रकम उपलब्ध गराउनेतर्फ अग्रसर हुन जरुरी छ र तत्काल संसदको अवरोध हट्नुपर्छ।
दर्शकवृन्द, जो छन् ओत नपाएर बर्खामा भिजी भिजी लुग लुग कामदै जीवन धानिरहेका, जसले पेटभरि खाना नपाएर जीवनकै अकल्पनीय दुःख सहिरहेका छन्, गाँस छैन बास छैन जजसका, तिनैका नाममा अब यहाँ सत्ताको रसस्वादनमा चलखेल भइरहेको छ। ती पीडित दुखीले यो सब दृश्य हेरिरहेका होलान् र के भन्ठानिरहेका होलान् कि हामीले मनग्गे पैसा एकमुष्ट पाउने भयौँ, हामीले थोरै थोरै गरेर प्रशस्त पाउने भयौँ, वा हाम्रो नाममा सहरमा लेनदेनको अर्कै कथा चलिरहेको छ। कांग्रेसले अडान लिए जस्तै एकमुष्ट 2 लाख रुपियाँ पाएको सपना देख्नेहरू पनि छन्। सरकारले भने जस्तै किस्ता किस्ता गरेर पैसा पाएको सपना देख्नेहरू पनि छन्। तर विपनामा चाहिँ तिनको थाल रित्तै छ, जो चाहिँ तिनीहरू स्वयंले मात्र देखिरहेका छन्, भोगिरहेका छन्। थाहा छैन यो देशमा यस्तो नाटक कहिलेसम्म चलिरहन्छ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।